र हुनु पर्दैन के, अरूको अगाडि लज्जित हुनु पर्दैन, ट्वाँ परेर बस्नु पर्दैन के। त्यो एकजना मान्छेलाई देखेपछि एक प्रकारको अर्कै फिल, अर्कै श्रद्धा भाव, एउटा एकदम पोजिटिभ भाइब आउने भयो कि। हेर म नि तँलाई 2 करोड खर्च गरेर मन्त्रीको कुर्सीमा बसाल्न सक्छु भने अर्को 4 करोड खर्च गरेर तँलाई त्यो मन्त्रीको कुर्सीबाट सडकमा झार्न पनि सक्छु। बुझिस्? हिरो भनिसके पछाडि कसैले भन्नै पर्दैन थियो, सबै उहाँको पछाडि दौडिन्थे। सबैजना चलचित्रमा आफूलाई नायकको ठाउँमा राखेर हेर्छन् कि हिरोको मात्रै अलिकति चाकरी गरिन्थ्यो, सिधै भन्दाखेरि शब्द नमिठो लाग्छ तर चाकरी नै गरिन्थ्यो।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, आज अनलाइन टिभी नेपालमा चाहिँ कुरा गर्ने क्रममा चाहिँ आजको अतिथि हुनुहुन्छ सुशील पोखरेलजी। सुशील पोखरेलजीलाई चाहिँ अझै चिनाउने हो भने चाहिँ नाम चाहिँ खलनायक नामले चाहिँ अलिकति चिनिने गरिन्छ। हामी सानो छँदाखेरि उहाँको मुभीहरू हेर्दाखेरि चाहिँ साह्रै डर लाग्थ्यो हुन्छ नि, उहाँको एक्टिङ हेर्दाखेरि। उहाँको त्यो बोकेदारी पनि थियो पहिला, बोकेदारी नै भन्छ जस्तो लाग्छ, यस्तो दारीभन्दा माथि चाहिँ एउटा उहाँको बोकेदारी हुन्थ्यो, त्यो दारी हेर्दा पनि एकदमै डर लाग्ने। जब उहाँ रिसाउँदाखेरि त्यो आँखा तर्नुहुन्थ्यो, त्यो आँखाहरू चाहिँ एकदम रातो रातो, उहाँको आँखा खास गरी अलिकति सानै भयो नि, उहाँ चाहिँ तर्दाखेरि एकदम ठुल्ठुलो देखिन्थ्यो होइन, जुन हेर्दा चाहिँ हामीलाई एकदमै डर लाग्थ्यो। र आज चाहिँ उहाँै हुनुहुन्छ हामीसँग, आज हामीसँग कुरा गर्नलाई र एकदम रमाइलो कुरा गर्छौँ। उहाँले गर्नुभएको कुराहरू हामी सुन्नेछौँ र कति स्ट्रगल गर्नुभयो उहाँले चाहिँ यो इन्डस्ट्रीमा, किनभने यो इन्डस्ट्रीमा चाहिँ अलिकति गाह्रै छ, जे भने खलनायकहरूलाई चाहिँ अलिकति गाह्रै भएको हामीले सुन्ने गरेका छौँ र आज चाहिँ हामी उहाँकै मुखबाट सुन्नेछौँ। र फर्स्ट अफ अल त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई सर अनलाइन टिभी नेपालमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
एकदम ठिकठाक छु।
केमा बिजी हुनुहुन्छ आजभोलि हजुर?
मेरो व्यस्तता त चलचित्रसँग नै हो, तर पहिला पर्दामा देखिने गरी व्यस्त हुन्थेँ, अहिले पर्दाभन्दा पछाडि बसेर पनि व्यस्त भइराखेका हुनाले अरूले थाहा पाउने गरी देख्ने गरी चाहिँ, विशेष गरी दर्शकहरूले देख्ने गरी चाहिँ पहिला जस्तो व्यस्तता छैन र पनि मेरो व्यस्तता चलचित्र क्षेत्रमै हो, कायम भइरहेको छ।
चलचित्र क्षेत्रमा व्यस्त हुन्छ तर अब हामीले देखिरहेका छैनौँ, किनभने तपाईँलाई त माया गर्ने दर्शकहरू धेरै हुनुहुन्छ, तपाईँसँग डराउने दर्शकहरू धेरै हुनुहुन्छ, इभन मै पनि छु होइन। त अब तपाईँ चाहिँ किन अब एक्कासी पर्दा पछाडि चाहिँ काम गरिरहनु भएको छ? किनभने तपाईँलाई चाहिँ पर्दा अगाडि हेर्ने दर्शकहरू हुनुहुन्छ नि त, मन पराउने दर्शकहरू हुनुहुन्छ।
हो, यो कस्तो हो भने नि, मेरो पर्सनल इन्ट्रेस्टले के पनि हुँदैन कि मलाई दर्शकहरूले हेर्न चाहनुहुन्छ, दर्शकहरू भनेको हेर्ने हो, निर्माता निर्देशक भनेको बनाउने हो। उहाँहरूले चाहिँ काम गर्नुको लागि बोलाउनु भयो भने मैले काम गर्ने हो होइन। त्यसकारण पहिलाको तुलनामा अहिले मैले एकदम नलुकाइकन प्रष्ट भन्नुपर्छ, मलाई काम गर्नुको लागि अफर कम आएको छ कलाकारको रूपमा, र केही कामहरू चाहिँ म आफैले पनि त्यति ठिक नलागेर गरिरहेको छैन। त्यो भएको हुनाले चाहिँ अब एउटा पुस्ता परिवर्तन भएर आइसके पछाडि यो क्षेत्रमा काम गर्ने साथीहरू, निर्माता निर्देशकहरू पनि नयाँ नयाँ आइराख्नु भएको छ। उहाँहरूको आफ्नो एउटा सोच छ, आफ्नो टिम छ होइन, त उहाँहरूले आफ्नो टिमले आफ्नो सोचले आफ्नो हिसाबले काम गरिरहनु भएको छ। सायद त्यसमा म अटिरहेको छैन।
भनेपछि अफर चाहिँ अलिकति कम आएकै कारणले चाहिँ हामीले तपाईँलाई पर्दा अगाडि चाहिँ देख्न नपाएका हौँ।
एकदम हो, मलाई अफर आउँदाखेरि मलाई चित्त बुझेन, मैले काम गरेको छु। जतिसुकै नगर्दाखेरि पनि 4-5वटा चाहिँ भइरहेछ, 4-5वटा 6वटा चाहिँ वर्षको भइरहेछ। तर पहिला चलचित्र तयार भएर प्रदर्शन हुँदाखेरि जुन रूपमा एक खालको एक्सपोजर हुन्थ्यो नि, अहिले चाहिँ खोइ सङ्ख्यात्मक रूपमा अलिक धेरै नै भएर हो कि केही चलचित्रहरूले प्रचार प्रसारमा आफूलाई अलिक बढी लगाउनुहुन्छ र अरू चाहिँ थाहै नपाइकन एकैचोटि हलमा आइदिन्छ।
हजुर हजुर,
त्यो कारणले गर्दाखेरि पनि अब के नआएको जस्तो लागिरहेछ, त्यो भइरह हो।
कहिले कहिले लाग्दैन पुरानो अब यसरी काम गर्नुभएको तपाईँलाई त हामी सानैदेखि देखिरहेका छौँ नि त, अब तपाईँहरूलाई चाहिँ बिर्सिनु भयो कि के हो, तपाईँहरूले गर्नुभएको कामहरूलाई त्यही भएर पनि नआएको हो कि?
दर्शकहरूले चाहिँ बिर्सिनु भएको छैन, किनभने पर्सनल्ली म आफैले यो भेट्ने, हिँड्ने, डुल्ने, आउने जाने, भ्यालीभित्र भ्याली बाहिर यताउति जेसुकै कार्य गर्दाखेरि पनि जहाँ पुग्दाखेरि पनि पब्लिक रेस्पोन्सबाट चाहिँ मैले थाहा पाएको छु बिर्सिनु भएको छैन र अझै केही वर्ष, अझै निकै वर्ष बिर्सिनुहुन्न। त्यो छाप मैले छोड्न सकेको रहेछु। उहाँहरूले प्रत्यक्ष मलाई भन्नुभएको छ, व्यक्ति व्यक्तिले भन्नुभएको छ, ठाउँ ठाउँमा भन्नुभएको छ र विभिन्न उमेर समूहकाले भन्नुभएको छ। भनेपछि
कस्तो आउँछ हुन्छ नि रेस्पोन्स जब तपाईँ अब घरबाट बाहिर निस्किँदाखेरि, आउट अफ भ्याली जाँदाखेरि, अब हामी जस्तो एज वाइजको आउँछ होला, हामी जस्तो एजले अलिकति हामीभन्दा अलिकति बढी एजकोले, हाम्रो मम्मी जतिको एजकोले सबैले त तपाईँको प्रशंसा गर्छ नि, कस्तो कस्तो आउँछ?
होइन, अलि अगाडिकोहरूले चाहिँ जसले पहिलाकोमा अत्यधिक हेर्नु भएको थियो उहाँहरूले चाहिँ अलिकति तपाईँले एक्सप्लेन गर्नुभएको जस्तै अलिकति डर, त्यो प्रकारको त्यो भावना साँच्चीकै यो त नराम्रै हो कि के हो, यो त खराबै हो कि के हो भन्ने हिसाबले पर्दामा जस्तो बाहिर पनि त्यस्तै हो कि के हो भनेर अलिकति सशङ्कित भएर रेस्पोन्स गर्नुहुन्छ र एकचोटि अब रेस्पोन्स भएर बोलचाली भइसके पछाडि फेरि नर्मल्ली जान्छ। र तर जति पछिल्लो पुस्ता हुँदै आयो त्यति एटलिस्ट अहिले पछिल्लो पुस्ता पहिलाको तुलनामा अलिक बढी शिक्षित छ।
हजुर
त्यो भएको उनीहरूले बुझेको छ यो एक्टिङ हो, यो एउटा प्रोफेसन हो, यो काम हो।
हजुर
र त्यो हेर्नेहरूले चाहिँ उहाँहरूले आफ्नो किसिमले एज एन एक्टर उहाँले जे एउटा एक्टरलाई कस्तो किसिमले रेस्पोन्स गर्नुपर्ने हो अहिलेको पुस्तालाई सिकाउनु पर्दैन, सबैले जाने त उहाँहरूले त्यही हिसाबले मजाले मेन्टेन गर्नुहुन्छ। र अगाडिको पुस्ता र पछाडिको पुस्ताको बिचमा त्यो भयो त्रास, त्यो डर एउटा त्यो एक्टिङको कारणले मनमा जुन छ, पहिलाको पुस्तालाई जति गहिरोसँग थियो पछिल्लो पुस्तालाई त्यति धेरै यस कारण छैन कि पहिला अवसरहरू थिएन, कम थियो, त्यही मात्रै हुन्थ्यो, त्यही चलचित्रहरू हुन्थ्यो, नेपाली मात्रै हेर्न चाहनेहरूले त्यही मात्रै हेर्थे अनि त्यसले एकोहोरो प्रभाव पारिरहेको थियो।
हजुर हजुर
तर अहिले अवसरहरू धेरै छन्, अहिले अप्सन एकदमै धेरै छ।
धेरै छ।
त्यो कारणले गर्दाखेरि धेरैतिर धेरै थरीको धेरै किसिमको चिजहरू हेरिसके पछाडि अघिल्लो पुस्तालाई जस्तो एउटै चिजले मात्रै पार्ने एकोहोरो प्रभाव पार्ने जस्तो पछिल्लो पुस्तालाई हुँदैन। यो समयले ल्याएको कुरा हो।
भर्खर तपाईँले पहिलाको कुरा गर्नुभयो, अब हामी तपाईँ पहिलाकै कुरा गरौँ। जब तपाईँ कति वर्षको उमेर छँदाखेरि चाहिँ यो इन्डस्ट्रीमा छिर्नुभयो, कसरी छिर्नुभयो होइन? तपाईँ अब यसरी अफर आएर जानुभयो कि एउटा थिएटरबाट एक्टिङ सिकेर एक्टिङ वाइज जानुभयो?
यो खासमा मेरो पहिल्यैदेखिकै एउटा आफ्नै सिद्धान्त भनौँ न, यो लाइनमा लाग्दा पनि नलाग्दा पनि जेसुकै पनि काम गर्नु पऱ्यो भने पहिला सम्भव हुन्छ एकाडेमिक क्वालिफिकेसन लिने, पढ्ने, सम्भव हुँदैन सामान्य ट्रेनिङ भए पनि गर्ने, त्यो पनि हुँदैन भने अलिकति यसो गएर 2-4 घन्टाको काउन्सिलिङ भए पनि लिने, अनि बल्ल त्यो काममा गइयो भनेदेखि एटलिस्ट र हुनु पर्दैन के, अरूको अगाडि लज्जित हुनु पर्दैन, ट्वाँ परेर बस्नु पर्दैन के।
हजुर हजुर
मेरो त्यो सिद्धान्त हो। त्यसकारण मैले चाहन्थेँ के कुरो पढ्नै पर्छ, सिक्नै पर्छ, कसैबाट केही न केही सुन्नै पर्छ, बुझ्नै पर्छ, त्यो मलाई पहिल्यैदेखि लाग्थ्यो। तर अब यो क्षेत्रमा लाग्छु भन्ने थिएन, मेरो त्यस्तो खालको नेचर, त्यो स्वभाव पनि थिएन सानो बेलादेखि, म बच्चा बेलादेखि लागे पनि होइन। म त आइएससी एक्जाम दिइसके पछाडि त्यो ग्यापको पिरियडलाई सदुपयोग गरौँ भनेर साथीसाथीमा यहीँ गाउँमा नाटक गरौँ भनेर त्यतिकै ल तपाईँ एकदम धेरै नाटक गर्नु के हेर्नुहुन्छ, फिल्म हेर्नुहुन्छ, तपाईँ डाइरेक्सन गर्नुहोस्, तपाईँले सक्नुहुन्छ, तपाईँले भए हुन्छ, ल गरौँ हामी मिलेर भनेर त्यो हिसाबबाट नाटक सुरु भएको होइन। तर त्यो नाटक गरौँ भन्दाखेरि हुन्छ गरौँ त भन्ने फिल आउनको लागि चाहिँ एउटा आधार चाहिँ कहाँ बन्यो भने म दरबार स्कुल पढेको, भानु माध्यमिक विद्यालय दरबार हाई स्कुल, त्यसको सँगै एकापट्टि साइडमा चाहिँ नि राष्ट्रिय नाचघर सांस्कृतिक संस्थान, त्यसको अगाडिपट्टि विश्वज्योति चलचित्र भवन घर थियो होइन, विश्वज्योति सिनेमा हल, अनि त्यसमा क्याम्पस, घन्टाघर हुँदै रत्न पार्क होइन, यो पेरिफेरी मेरो हाफ टाइममा घुम्ने एरिया थियो कि यो सट्ट निस्क्यो।
हजुर
बिहान स्कुल जाँदाखेरि रत्न पार्कमा त अहिले पो रत्न पार्कमा त्यो पोखरीपट्टि रानी पोखरीपट्टिको साइड जम्मै भत्काइयो, त्यहाँ पार्क बनाइयो होइन। त्यहाँ त बजार थियो होइन, त्यहाँ बजार थियो, रुखहरू थियो, त्यो रुखमा चाहिँ हातै अहिले जस्तो फ्ल्याक्स थिएन, प्रिन्टेड त्यस्तो हुँदैन थियो, हातैले बनाएको चाहिँ ड्रामाको नाटकको चाहिँ पोस्टरहरू टाँसिन्थ्यो।
पहिला
अनि त्यहाँ देखेँ, हेऱ्यो, यसो हेऱ्यो, हो कलाकार भन्यो, नाटक फलानु फलानु, निर्देशक फलानु, लेखक फलानु, यसो हेऱ्यो, एक खालको एउटा त्यो नर्मल दर्शकले गर्ने फिल गर्थेँ म। अनि हाफ टाइममा निस्केर नाच गरेर गएँ, यसो हेऱ्यो, त्यही कलाकार त्यहाँ देखिन्थ्यो, ओहो यो त त्यहाँ देखेको फोटो है। यसो हेर्ने बित्तिकै मान्छे त सयौँ देखिन्थ्यो नि बाटोमा, त्यहाँभित्र पनि अरू 20-40 जना मान्छे देखिनुहुन्थ्यो, तर त्यो एकजना मान्छेलाई देखेपछि एक प्रकारको अर्कै फिल, अर्कै श्रद्धा भाव, एउटा एकदम पोजिटिभ भाइब आउने भयो कि।
हजुर
यसो हेऱ्यो, त्यसै अनुहारमा मुस्कान आयो भा भनेपछि त चिन्दै नचिन्ने, देख्दै नदेखि, जान्दै नजानी, कुरै नगरी परबाट त्यत्तिकै पनि अर्काको मनभित्रको चाहिँ त्यो खुसी, त्यो हाँसो अनुहारमा ल्याउन सकिने काम त यो रहेछ नि। अर्थ के के कमाउने होला, के होला, मान्छेको आफ्नो सोच होला, तर मलाई यो ठिक लाग्यो। त्यही बेलामा मनमा त हेत काम त यो चाहिँ ठिक होला, तर म गर्न सकेला नसकेला के होला थाहा भएन, तर काम चाहिँ यो ठिक रहेछ।
यही गर्छु भन्नु।
हेर त्यो मान्छे को को अझै चिनेको छैन मैले, र अझै पनि म त्यसलाई हेरिरहेको छु, मुखमा त्यत्तिकै मुस्कान आइरहेको छ, श्रद्धा किन आइरहेको छ त्यो मान्छेलाई देखेर, नआपट्टिको नबाउपट्टिको त्यत्तिकै त्यो मान्छेप्रति त्यस्तो फिल आएन भनेपछि यो फिल ल्याउन सक्ने भनेको त यो त ठुलो यो एउटा अदृश्य शक्तिले तान्दो रहेछ भनेपछि यो पेसामा त्यो शक्ति हुँदो रहेछ। काम चाहिँ ठिक त यही ठिक रहेछ भन्ने मात्र भएको, तर अब यो काम कहाँ गर्ने, कसरी गर्ने, के गर्ने, के पनि थाहा थिएन। त्यहाँ त्यहीँ भानु माध्यमिकबाट एसएलसी सकाइयो, यतापट्टि त्रिचन्द्रमा आइसी पढियो, त्यही क्रममा आइसी सकेपछि रिजल्ट पर्खेर फाइनल सेकेन्ड इयरको रिजल्ट के एक्जाम सकेर रिजल्ट पर्खेर बसेको बेलामा नाटक गर्ने भने गाउँमै आफू आफू मिलेर
कति वर्षको हुनुहुन्थ्यो हजुर जब मुभीमै लाग्नु भएपछि उमेरको चाहिँ?
21-22 वर्ष मैले नाटक सुरु गरेँ हो।
हजुर,
लगभग चलचित्र ठुलो पर्दाको चलचित्रमा पहिलोचोटि प्रवेश गर्दाखेरि म 28-29 वर्षको थिएँ होला।
28-29 वर्षको हुनुहुन्थ्यो।
हजुर,
सोच्नु कि तपाईँ अब हुन्छ नि पहिल्यै माइन्डसेट थियो हजुर, किनभने म यो नेगेटिभ रोलमै जान्छु हुन्छ नि, त्यो थियो कि अब होइन, अब जसको नि जे भयो नि अब झट्ट हेर्दाखेरि चाहिँ स्क्रिनमा हेर्दाखेरि त्यो हलमा हेर्दाखेरि पहिला पहिला त मान्छेहरू हलमा पनि जान एकदमै ऊ हुन्थ्यो नि त होइन, मान्छेहरू भुइँमा बसेर पनि मुभी हेर्न त्यति तयार हुनुहुन्थ्यो पहिला होइन। अब त्यो त खालि हिरोलाई हेरेर जानुहुन्थ्यो नि त, अनि तपाईँको इच्छा थिएन आफू पनि अब म चाहिँ हिरो बन्छु भिलेन चाहिँ म बन्दिनँ भन्ने थियो कि अफरै भिलेनको आयो हजुरलाई?
मैले आफूले के पनि छानेको होइन। यो नाटक गर्ने बेलामा पनि एउटा एकदम पोजिटिभ रोल मैले गरेको हो। यहाँ हामी मेरो भान्जा, नातामा हामी भान्जा, तर मभन्दा सिनियर शिवजी प्रसाद नेपालले लेख्नु भएको थियो नाटक। लेडिज क्यारेक्टर पाइएको थिएन, अनि लेडिजै नभएको नाटक लेखेर हामीले नाटक गरेका थियौँ। त्यसमा एकदम पोजिटिभ रोल हो। एक हिसाबले भन्दाखेरि नायिका नभएको, नाचगान नभएको, तर नायकको रोल थियो होइन। एउटा अन्यायमा परेर मर्ने दाजुको भाइको रोल थियो मेरो। त्यसपछि अभिनयमा लागेर काम गर्न थालिसकेपछि पनि मलाई पोजिटिभै रोलहरू नाटकमा मैले गरेका थिएँ। तर जब एकपटक मैले एउटा चलचित्रमा त्यत्तिकै काम गर्ने क्रममा माहौल मिलेर जुटेर गर्दाखेरि अलिकता नेगेटिभ टाइपको, नेगेटिभ ठ्याक्क एकदमै नेगेटिभ होइन, नेगेटिभ टाइपको एउटा रोल मैले गरेको थिएँ। त्यो एउटा गर्ने बित्तिकै, त्यो प्रदर्शनमा आउने बित्तिकै भोलिपल्टैदेखि मलाई चाहिँ त्यो एकदम नेगेटिभ रोलमा भट्टाभट आएको, त्यो आजसम्म छुटेन।
फोन आयो
अनि मलाई दिइएको, म चाहिँ नायकै बन्छु अथवा खलनायक बन्छु भन्ने मेरो एम कहिले पनि होइन, म कलाकार बन्छु भनेर लागेको हो। र कलाकार भएपछि नायकले गर्ने काम पनि खलनायकले गर्ने काम पनि नभइरसको भावको कामहरू सबै गर्न सक्नुपर्छ, अनि मात्र कलाकार भइन्छ। म प्रायः जहिले पनि यही नै भन्ने गर्छु, म कलाकार हुँ भनेर मात्रै हुँदैन, सबै थरी गर्न सक्यो भने बल्ल त्यो पुरा कलाकार हुन्छ।
त्यो कलाकार
र म पनि त्यही पुरा कलाकार बन्ने दौडमा अझै पनि सिक्दैछु, गर्दैछु।
एकदमै सही भन्नुभयो होइन, कलाकार भनेको सबै कुरामा भरिपूर्ण हुनुपर्छ, एउटा मात्रै क्यारेक्टरमा फिट भएर त्यो कलाकार हुँदैन। दाइ अब जब हुन्छ नि अब तपाईँले जहाँ लाग्नुभयो, तपाईँलाई फोन आयो नि, जब भिलेनकै मात्र नेगेटिभ रोलकै फोन आयो तपाईँलाई, त्यसपछि थाहा भयो होला म चाहिँ यसमै फिट रहेछु भन्ने तपाईँलाई फिल भएर अहिलेसम्म त्यसमै लागि नै रहनु भएको छ होइन। दाइ अब जब सेटमा जानुहुन्छ, जति हिरोलाई एउटा पाउँछ नि, अब त्यहाँ गएपछि घाम छ भने छाता ओढाइदिने, पानी ल्याइदिने, उसलाई सबै व्यवस्था हुन्छ, त्यति हजुरलाई थियो कि थिएन त्यो टाइममा?
उपेक्षित त थिएन, तर तपाईँले भनेको जस्तो हेर्नेहरूले त्यो भिन्नता देख्थे। हामीलाई आवश्यक परेको चिज हामीले कुराहरू भन्दाखेरि दिइन्थ्यो, तर हिरो भनिसके पछाडि कसैले भन्नै पर्दैन थियो, सबै उहाँको पछाडि दौडिन्थे। त्यो सत्य हो। त्यसलाई सत्य मात्रै भनौँ कि त्यो त सत्य भनौँ कि त्यो हो होइन, तर हामी जस्ता चरित्र अभिनेता भनौँ न, अब त्यो नकारात्मक पनि हुनसक्छ, सकारात्मक पनि हुनसक्छ। चरित्र अभिनेताहरूको लागि चाहिँ, क्यारेक्टर रोल गर्नेहरूको लागि चाहिँ सामान्य त भइ नै हाल्थ्यो, सामान्य त हुन्थ्यो, तर अलिकता सामान्यभन्दा अलिक बढी चाहिँ भन्दै नभनिकन नायकको लागि अलरेडी पहिला व्यवस्था हुन्थ्यो भने हामीहरूको लागि आवश्यकता पर्दाखेरि यस्तो आवश्यक पऱ्यो, यस्तो गर्नु पऱ्यो भनेपछि जुटाउने काम चाहिँ हुन्थ्यो, तर नभनी हुँदैन थियो।
भन्नै पर्ने थियो, उहाँले बुझ्नु हुँदैन थियो। कहिलेकाहीँ रिस उठ्दैन थियो, किनभने चित्त दुख्छ होला नि, अब मैले त फ्याट्ट भनिहालेँ, किन भन्दाखेरि अब जे भयो भने तपाईँहरूको धेरै दुःख हुन्छ, किनभने तपाईँहरूले पिटाइ खानुपर्छ, बढी जस्तो रोल तपाईँहरूलाई धेरै गाह्रो छ, हिरोइनलाई बचाउ, ऊ गर, अब लिएर आऊ, झगडा गर, फाइट खेल, कति त लाग्छ होला होइन, दुःख तपाईँहरूलाई पनि छ र तपाईँहरूको कुरा नै निर्माताहरूले बुझ्नुहुन्न नि त।
यस्तो यो कुरो चाहिँ के छ भनेदेखि यसले मतलब फिल्म मात्रै होइन क्या, यो हाम्रो समाज, संस्कार कुन किसिमको कल्चरमा कसरी हामी हुर्केर आइरहेका छौँ, यो कुरोले यसमा चाहिँ भूमिका खेलिरहेको छ क्या। हामी प्रत्येक दर्शक चलचित्र भवनमा बसेर चलचित्र हेर्दाखेरि आफूलाई कहिले पनि भिलेनको ठाउँमा राखेर हेर्दैन क्या, नायकै बनेर हेर्छ क्या। एकजना महिलाले पनि आफू नायक, त्यो नायकै बनेर हेरेर हुन्छ क्या। नायक पुरुष हुन्छ होइन, उसले आफूलाई नायिकाको ठाउँ राखेर हेरे पनि हुन्थ्यो नि। कतिपय मैले त्यो मलाई प्रत्यक्ष त्यो अनुभव छ कि सबैजना चलचित्रमा आफूलाई नायकको ठाउँमा राखेर हेर्छन् कि, त्यो कारण नायकलाई त्यो दर्जामा त्यस किसिमले राखिएको छ। र अब यो त पश्चिमी सभ्यताले भन्दा पनि पश्चिमी सभ्यतामा यो प्रकारको चाहिँ कामहरूको सुरुवात हुनुभन्दा धेरै अगाडिदेखि नै संसारको सबैभन्दा पुरानो ग्रन्थ भनेको वेद हो, हैन। चारवटा वेदपछि अर्को पञ्चम वेदको रूपमा नाट्य वेद भनेर आएर त्यहाँदेखि सुरु भएर आएको यो विधामा नायकलाई परिभाषित गरिएको छ त्यहाँ, हैन। भने चाहिँ समाजमा नेतृत्व गर्नुपर्ने, समाजलाई एउटा चाहिँ नि दिशा दिनुपर्ने, समाजलाई कन्भिन्सिङ तरिकाबाट अगाडि लैजानुपर्ने त्यो प्रकारको चाहिँ नि भूमिकामा अगाडि बढेर आउने चिजलाई महत्त्व दिनुपर्छ है। त्यो हेर्नुपर्ने चाहिँ त्यो, फलो गर्नुपर्ने चाहिँ त्यो भनेर त्यो प्रकारको संस्कार विकास गर्दै गर्दै त्यो बेलादेखि आएको हो क्या। कतिले हामीले बुझ्यौँ, कतिले बुझेनौँ, त्यो स्टडी गऱ्यौँ गरेनौँ, त्यो आफ्नो ठाउँमा छ, होइन। त्यस कारण त्यसरी बन्दै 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 आएको, रगतमै त्यो भएर आएको हो क्या हाम्रो संस्कारमा। त्यो भएको कारणले गर्दाखेरि नायकले बढी महत्त्व त पाउँछ नै, पाइरहेको छ। अब अहिले पनि त्यो भइरहेको हुन्छ, भइरहेकै छ, होइन। तर अब कतिपय कुराहरू चाहिँ अब यसरी स्वतः बनेर आएको हुन्छ भने कतिपय कुरा आफ्नो महत्त्व आफूले पनि बनाउन जान्नुपर्छ, आफ्नो महत्त्व आफूले त्यहाँ क्रिएट गराउन सक्नुपर्छ। त्यो हामी आफ्नो पनि दायित्व हुन्छ, जिम्मेवारी हुन्छ। त्यसकारण सबैले त्यो नपाउने भन्ने थिएन, पाइन्थ्यो। जस्तो हिरोलाई मात्र त्यस प्रकारले हेरिन्थ्यो, मैले भने हिरोको मात्रै अलिकति चाकरी गरिन्थ्यो, सिधै भन्दाखेरि शब्द नमिठो लाग्छ तर चाकरी नै गरिन्थ्यो। हामी अरू कलाकारहरू अलिकति ढिलो आउँदाखेरि के हो भनेर हामीलाई गर्ने क्वेसन र त्यही बेलामा राजेश दाई अलिकति ढिलो आउँदाखेरि राजेश दाईलाई उनीहरूले अझै हाँसेर एकदम रेस्पेक्ट साथ चाहिँ नि स्वागत गरेको, त्यस्ता प्रकारका त्यो घटना परिघटनाहरू कति छन् कति छन् हामीसँग।
भोग्नु भएको छ।
तर यो भनेर भिलेनलाई एकदमै उपेक्षा गरिएको चाहिँ होइन। समग्रमा सबैलाई इन टोटलमा भन्नुपर्दाखेरि, व्यक्ति व्यक्तिले भन्नुपर्दाखेरि त्यो भेटिएला, व्यक्ति व्यक्तिको आफ्नो एक्सपिरियन्स होइन। तर जस्तै मेरो हकमा मैले त्यस्तो उपेक्षित हुनु परेन। र अझ म त के हुँ र, म भन्छु अझ मेरोभन्दा हाम्रो अग्रणी दाई सुनिल थापा दाई, उहाँ एउटा हाम्रो लागि माइलस्टोन हो। हाम्रो भन्नाले जसले खलनायकको रोल गर्नुहुन्छ, स्पेसली खलनायकको हकमा। किन हो भन्दाखेरि खलनायक पनि स्टार हो है, स्टार हुन्छ भनेर नेपाली चलचित्रमा प्रमाणित गर्ने पहिलो व्यक्ति उहाँ नै हो। त्यसकारण उहाँले त्यो क्रेज त आफूले लिनुभयो नि, उहाँले त्यो आफ्नो भूमिका आफ्नो हैसियत त बनाउनु भयो नि। त्यसकारण कतिपय कुराहरू स्वतःहरूले महत्त्व दिनुपर्ने कुरा हुन्छ। आफूले भन्दाखेरि घमण्डी भन्छन्, अलिक फुलेल भन्छन्, यसले ओभर भइरहेछ, यसले आफ्नो चाहिनेभन्दा बढी खोजिरहेछ भन्छन् भने कतिपय कुराहरू चाहिँ आफ्नो लागि त्यो वातावरण चाहिँ आफूले बनाउनुपर्छ, आफू त्यो लायक हुनुपर्छ, त्यो योग्य हुनुपर्छ आफ्नो कामले, आफ्नो विचारले, आफ्नो अरू व्यवहारले।
सर तपाईँले छ नि जब यो सुशील पोखरेल भन्ने चाहिँ एकदम कतिखेर चाहिँ तपाईँले त्यो चर्चा पाउनुभयो, जुन चाहिँ एउटा डायलग होला नि, त्यो डायलगले तपाईँलाई अहिलेसम्म फेमस गरेर आएको, हजुरलाई याद छ?
अनि यस्तो मेरोमा त्यस्तो यो डायलग भन्ने छैन।
हजुर।
मैले प्रष्ट भन्नुपर्छ, फिल्म विभिन्न फिल्महरू आफ्नो छ, तर म चाहिँ डायलगबाट भन्दा पनि अघि तपाईँले नै भन्नुभयो, मलाई जसले पनि आँखै भन्छन् होइन, त्यो मलाई चिनाउँदाखेरि फलान डायलग बोल्ने जस्तै राते काइँला भन्दा हाम्रो सुनिल दाईको एउटा भयो नि होइन, रातेलाई यो कुरो मन पर्यो, रातेलाई यो कुरो मन परेन जुन एउटा छ नि होइन, त्यो एक लाइनकै किन नहोस्, दुई तिन शब्दकै किन नहोस्, त्यसले जुन एउटा मान्छेलाई छाप छाडेको छ नि, त्यो प्रकारको संवादले भन्दा पनि म संवादको कारणले मलाई त्यसरी मान्छेहरूले मार्क गरेको होइन, मैले प्रष्ट भन्नुपर्छ। यद्यपि संवादका प्रशंसकहरू पनि धेरै हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, मैले उहाँहरूलाई फेरि त्यसरी उपेक्षा गर्न खोजेको पनि होइन। तर मलाई त जब धेरैजनाले भन्दा नि तेरो आँखै बोल्छ, तेरो आँखैले गर्ने यस्तो हो त्यही।
आँखै डर लाग्थ्यो त्यो हेर्दाखेरि नै।
त्यस कारण चाहिँ मेरो मतलब डायलग बोलेर भन्दा पनि, मेरो डायलगले भन्दा पनि अब एक्सप्रेसन वाइज उहाँहरूले मलाई एक्सेप्ट गर्नुभएको हो।
सर एउटा गरिदिनु न, हेरौँ न त्यो टाइमको, अहिले पनि यस्तो महसुस गरौँ, फिल गरौँ, अलिकति डरौँ।
अब खासै त्यति त्यो बेलाको त्यति धेरै याद छैन मलाई।
हजुरलाई याद भएको चाहिँ।
अब सानो सानो मात्रै त्यति राम्रो छैन भनेपछि उयो अब अलिकति कमर्सियल टाइपको डायलग भन्छ नि, डायलग, त्यो डायलग टाइपको एउटा मुभीमा मैले गरेको थिएँ। त्यही नेगेटिभ रोल हो मैले गरेँ। नेगेटिभ रोलमा मेरो भाइको क्यारेक्टरलाई पुलिसले समातिदिएपछि मन्त्रीले फोन गरेर थुनाइदियो लगेर भनिसके पछाडि उहाँलाई मैले फोन गरेर धम्काउने प्रायः धेरै ठाउँ मैले यही नै गरिरहेको छु। यो अलिकति याद छ मलाई। यो 125 दिन चलेको चलचित्र हो, सिलसिला भन्ने चलचित्रको डायलग हो यो, होइन।
राजेन्द्र उप्रेतीजीको निर्देशन। हेलो, हाय मन्त्री, मेरो कुरा सुन्ने तैँले मेरो भाइलाई किन भित्र हाले भन् त? मेरो भाइलाई किन भित्र हाले तैँले? यहाँ सुन, हेर, म नि तँलाई 2 करोड खर्च गरेर मन्त्रीको कुर्सीमा बसाल्न सक्छु भने अर्को 4 करोड खर्च गरेर तँलाई त्यो मन्त्रीको कुर्सीबाट सडकमा झार्न पनि सक्छु, बुझिस्?